नेपालले सुपर सिक्सको यात्रा आजबाट सुरु गर्दै यसकारण पनि नेपाल जापानसँग सचेत छ र आजको प्रतियोगितामा नेपालले जापान विरुद्ध कस्तो खालको नतिजा निकाल्ला, यी र यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आईसीसी T20 विश्वकप क्रिकेट एसिया र इस्ट एसिया पेसिफिक छनौट अन्तर्गतको खेलमा उच्च लयमा रहेको नेपालले आज जापानसँग खेल्दैछ। आजको खेल किन पनि अझै धेरै महत्त्वपूर्ण छ भने आज जितेको अङ्क सुपर सिक्सका लागि पनि जोडिनेछ। त्यसकारण पनि नेपाल जापानसँग सचेत भएर खेल्नेछ। आईसीसी T20 विश्वकप क्रिकेट एसिया र इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत नेपालको सुपर सिक्सको यात्रा आजबाट सुरु भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आजको खेलमा 2 अङ्कका लागि खेल्नेछ। नेपाल र जापान बीचको खेल शुक्रबार नेपाली समयअनुसार 4:15 सुरु हुनेछ। शुक्रबारको खेल सुपर सिक्सको खेल हुनेछ, कारण नेपाल र जापान दुवै समूह चरणबाट अगाडि बढिसकेका छन्। समूह चरणबाट सुपर सिक्समा अगाडि बढ्ने टोलीको अङ्क मात्र सुपर सिक्समा जोडिनेछ। नेपाल र जापानले सुपर सिक्समा भने प्रतिस्पर्धा गर्ने छैनन्। हरेक समूहबाट सुपर सिक्समा जाने टोलीको अङ्क दुई टोलीबीच समूह चरणमा भएको नतिजा नै कायम रहनेछ। त्यसैले आजको खेलमा नेपालले जिते नेपालको र जापानले जिते जापानको सुपर सिक्समा पनि 2 अङ्क जोडिनेछ। त्यसले गर्दा नै आजको खेल निकै महत्त्वपूर्ण खेलको रूपमा मानिएको छ। पहिलोपटक T20 विश्वकपको छनौट प्रतियोगिता खेलिरहेको जापान तुलनात्मक रूपमा खेल्नुभन्दा अगाडि कमजोर मानिए तापनि कुवेतलाई हराएर सनसनीपूर्ण नतिजा निकालेको छ र आज नेपालले जापानसँग खेल्दैछ र जापानले कुवेतसँग समग्रमा कस्तो प्रतिस्पर्धा गर्यो र नेपाल कुन कुरामा सचेत हुनुपर्छ यस विषयमा अब हामी चर्चा गर्छौँ। नेपाल आईसीसी T20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक क्रिकेट छनौटको सुपर सिक्समा पुगिसकेको छ। ओमानमा भइरहेको प्रतियोगितामा नेपाल बिहिबार मैदानमा नउत्रिए पनि अन्य खेलको नतिजाले दोस्रो चरणमा भने नेपाललाई पुर्याएको हो। जापानले बिहिबार कुवेतलाई 5 विकेटले स्तब्ध पारेपछि समूह बीबाट जापान र नेपाल एक खेल खेल्नु अगाडि नै सुपर सिक्समा प्रवेश गरेका छन्। जापान र नेपाल शुक्रबार समूह चरणको अन्तिम खेलमा प्रतिस्पर्धा गर्दैछन्। यो खेल जित्ने टोलीसँग सुपर सिक्समा अतिरिक्त अङ्क हुनेछ। नेपालले बुधबार कुवेतलाई 58 रनले पराजित गरेको थियो। जापानले पनि विजय हात पारेपछि कुवेत 24 घण्टाको अन्तरालमा दुई खेलमा पराजित हुँदै प्रतियोगिताबाटै बाहिरिसकेको छ। जापानले टस जितेपछि ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 177 रन बनाएको थियो। टोलीबाट क्लिन्टो एन्टोले 28 बलमा 3 चौका र 1 छक्कासहित सर्वाधिक 34 रन बनाए भने मित भवसागरले 24 बलमा 3 चौका र 1 छक्कासहित 29 रन बनाए। त्यस्तै गरी अली जाहेरले 31 बलको सामना गर्दै 4 चौका र 1 छक्का प्रहार गरी 41 तथा यासिन पटेलले 38 बल खेली 1 चौका र 3 छक्का प्रहार गरी 40 रन बनाउन सफल भए। इसम रहमानले 34 रन बनाएपछि जापानले 19.3 ओभरमा लक्ष्य पूरा गर्यो। रहमानले 39 बल खेली 9 चौका र 2 छक्का प्रहार गरेका थिए। पछिल्लो समय उच्च लयमा रहेको नेपाल जापानलाई हराउँदै सुपर सिक्समा आफ्नो दमदार प्रस्तुतिलाई कायम राख्न चाहन्छ भने कुवेतलाई हराउँदै आत्मविश्वास बटुलेको जापानले पनि नेपाल विरुद्ध पनि जित निकाल्दै सुपर सिक्समा आफ्नो पनि बलियो उपस्थिति देखाउन चाहन्छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।